नमस्कार, म हरि अधिकारी, नेपाली सांकेतिक भाषाको शिक्षक। नेपाली सांकेतिक भाषा सिक्न इच्छुक बहिरा बालबालिका र अभिभावकहरूलाई सजिलैसँग सांकेतिक भाषा सिक्नको लागि मैले धेरैवटा भिडियोहरू बनाएर युट्युबमा पोस्ट गरेको छु। सुरुमा नेपाली सांकेतिक भाषाको भिडियो बनाउँदाखेरि हप्ता हप्ता एउटा भिडियो आउँछ भनेर मैले भनेको थियो, तर मेरो आफ्नै पारिवारिक समस्याले गर्दा केही हप्ता भिडियो बनाउन सकिनँ। त्यसको लागि म सरी भन्न चाहन्छु र यसपछि सधैँ हप्ता हप्ता मेरो सांकेतिक भाषाको भिडियो आउनेछ। तपाईँहरू प्रतीक्षा गर्नुहोस् र क्रमशः हेर्नुहोस्, सिक्नुहोस्। तपाईँ बहिरा अथवा सुन्ने जे भए पनि नेपाली सांकेतिक भाषाको पुरै सबै शब्द सङ्केत सिक्ने इच्छा छ भने निरन्तर मेरो भिडियो हेर्नुपर्छ। विद्यालयमा गएर पढ्नु र मेरो भिडियो हेर्नु बराबर हो, किनभने मैले आफै अपनाएर सङ्केत बनाएको छैन। किताबमा भएको शब्द सङ्केतहरूलाई भिडियोमा मैले प्रयोग गरेको छु। तपाईँ नेपाली सांकेतिक भाषा सिक्न इच्छुक हुनुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा गएर सुरुमा के सिक्ने, सुरुमा सिक्ने कुराहरू र पछि सिक्ने कुराहरू फरक हुन्छ। कक्षा 1 मा पढ्ने विद्यार्थीलाई कक्षा 10 को पाठ पढाउन सकिँदैन। त्यस्तै सुरुमा PLAYLIST प्लेलिस्टमा क्लिक गर्नुहोस्। त्यसपछि मेरो भिडियोको ग्रुप आउँछ। सुरुमा हस्तवर्णमालाको ग्रुप खोल्नुहोस् र स्वरवर्णको अ, आ, इ, ई, उ, ऊ सिक्नुहोस्। त्यसपछि क व्यञ्जन वर्णको क, ख, ग, घ, ङ को पाठ पढ्नुहोस्। त्यसपछि ए, बी, सी, डी आदि अङ्ग्रेजी वर्णमाला सिक्नुहोस्। त्यसपछि 1 2 3 4 5 6 अथवा 1 2 3 4 5 को भिडियो छ, त्यो पढ्नुहोस्। हस्तवर्णमाला पो भएपछि, मतलब सबै जानेपछि मात्रै शब्द सङ्केतहरू सिक्न सजिलो हुन्छ। अब दोस्रो स्टेपमा शब्द सङ्केत सिक्नको लागि तपाईँले PLAYLIST प्लेलिस्टमा फेरि क्लिक गर्नुहोस्। अब शब्द सङ्केतको ग्रुप आउँछ। त्यो ग्रुप खोलेर तपाईँले सजिलो गरी सधैँ प्रयोग हुने शब्दहरूबाट सङ्केत सिक्न सक्नुहुन्छ। जस्तै घर परिवार, नातादार, खानेकुराहरू, तरकारी, फलफुल, चरा, किरा, जनावर आदि आदिसँग सम्बन्धित शब्दहरू बढी प्रयोग हुन्छ। त्यस्तो शब्दहरू सिक्ने र क्रमशः नु क्रिया र विविध शब्दहरू सिक्दै जानुपर्छ। अब सिकेको कुराहरू नबिर्सियोस् भनेर निरन्तर प्रयोग पनि हुनुपर्छ। जस्तै प्रयोग भएन भने बिर्सिन्छ। प्रयोगको लागि नजिकमा भएको बहिरा साथी अथवा सँगै सिकेको साथीसँग साङ्केतिक भाषामा कुरा गर्न कोसिस गर्नुपर्छ। जस्तै तपाईँको घर कहाँ हो, तपाईँको नाम के हो, खानेकुराहरू आज के खानुभयो, भात दाल सब्जी, त्यो फलफुल खाने के गर्ने, विविध कुराहरू यसरी प्रयोग गर्यो भने सिकेको कुराहरू बिर्सिँदैन र जीवनभरिलाई हुन्छ। अब अर्को भिडियोमा भेट हुनेछ। आजलाई नमस्कार, धन्यवाद।